धर्म संस्कृतिले माया प्रेम र सम्बन्धलाई कहिले पनि रोक्न सक्दैन। आगोका झिल्काहरू मेरो फेसमा पर्यो र मेरो फेसको चाहिँ 8-10 ठाउँमा यो कालो चाहिँ दामहरू बस्न त हातमा नि।
दाइ, राजनीति किन?
तर यो पार्टीको फुटले मात्रै होइन, आज देशको परिस्थिति नै कहाँ पुगिरहेछ भन्ने कुरा हो। विदेश जान बाध्य हुनेहरूलाई म सलाम गर्न चाहन्छु, जो चाहिँ त्यहाँ खटेर खुन पसिना बगाएर उहाँहरूको रेमिटेन्सबाट यो मुलुक चाहिँ धानिएको युवाहरूलाई म सलाम गर्न चाहन्छु। म विरोध गर्नुभन्दा पनि तपाईँ पनि आफ्नो ठाउँमा एउटा टिम बनाउनुहोस्, हाम्रो टिमभन्दा पनि राम्रो काम गर्नुहोस्, म शुभकामना पनि दिन चाहन्छु।
दर्शकवृन्द नमस्ते। हेरिटेज मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित लेखापढी.कमको पहिलो टक सो our स्टोरिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हरेक व्यक्तिको आफआफ्नै सफलताको कथा, असफलताबाट सिकेका पाठहरू, सङ्घर्ष र अनावरत भोगाईहरू हुन्छन् र जसले समाजमा सकारात्मक प्रभाव पार्न सफल हुन्छन्। हामी यस्तै ऊर्जावान, सफल उद्यमी, व्यवसायी, लेखक, समीक्षकसँग हरेक आइतबार प्रत्यक्ष लाइनमा जोडिन्छौँ र उहाँहरूको जीवनको उतार चढावको बारेमा चर्चा गर्ने गर्छौँ। फेरि पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आवर स्टोरिजमा। तपाईँहरूकै होस्ट म अच्युत गिरी। आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जसले सानै उमेरदेखि आफ्ना सङ्घर्ष यसरी गरेका छन् कि उहाँ अहिले 37 वर्षको उमेरमा हुनुहुन्छ र तत्कालीन अनेरास्ववियु केन्द्रीय सचिव र प्रदेश नम्बर 1 का इन्चार्ज, नेकपा मोरङ जिल्लाका सचिव र हाम्रो न्यानो हाम्रो अभियानका संयोजक भनौँ। आउँ उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ वासिम आलम। दाई नमस्कार।
नमस्कार,
दाई स्वागत छ तपाईँलाई रिमार्केबल टकमा म अच्युत गिरीको साथ।
हार्दिक धन्यवाद।
दाई सन्चै हुनुहुन्छ? अनि तपाईँलाई अस्ति त्यो विरोध जुलुसमा गर्दाखेरि अलिकता घाउ चोटपटक लागेको पनि समाचार सुनिएको थियो, अहिले कस्तो ठिक छ नि अहिले दाई?
होइन, अलिअलि दागहरू छ होइन, आगोले अलिअलि पोलिएको थियो, तर रिकभर भइरहेछ।
हजुर
साथीभाइहरूको माया होइन र ठुला बडाहरूले मलाई खासै त्यति असर गरेन र म अहिले रिकभर भइरहेको छु। बेटर म मेरो एकदम राम्रो भइरहेको छ।
दाई के भएको थियो त्यतिखेर अलिकता?
होइन, त्यो आन्दोलनको क्रममा मसाल लिएर हामीले चाहिँ बिराटनगरमा चाहिँ अनेरास्ववियुको आयोजनामा मसाल जुलुस थियो। मसाल जुलुस लिएर हामी बिराटनगरको चाहिँ जलजला मोडमा पुगिसकेपछि त्यहाँनिर चाहिँ पुतला दहन पनि थियो। पुतला दहन र मसाल जुलुस चाहिँ समापनको टाइममा चाहिँ त्यहाँनिर चाहिँ अब पुतला दहनको बेलामा प्रहरीले पानी हाल्ने र त्यसलाई त्यो निभाउन खोज्ने र हाम्रो साथीहरूले चाहिँ त्यो निभाउन नदिने बिचको जुन तानातान भयो, त्यसबाट त्यो तानातानमा उछिटेर आगोका झिल्काहरू मेरो फेसमा पर्यो र मेरो फेसको चाहिँ 8-10 ठाउँमा यो कालो चाहिँ दामहरू बस्न त हातमा नि छ, तर त्यो बिस्तारै रिकभर भइरहेछ।
जोस कुनै नराम्रो घटना घटेन, अलिकता हल्का झल, अलिकता लडाकुहरूलाई हल्का चोटपटक त लागिहाल्छ नि होइन लडाइँमा हिँडेपछि।
अलिअलि लागेको छ, तर त्यसले खासै चाहिँ अब भने त मैले ठुला बडाको आशीर्वाद, सबैको माया होइन, सबैको आशीर्वाद त्यस्तो खासै मलाई चाहिँ चोट पुगेन। मेरो आँखाका छेउछाउ आगोको झिल्काहरू पर्दा पनि मेरो आँखालाई खासै असर गरेन। यो मलाई चाहिँ आशिष नै लागेको भन्छु।
दाइ तपाईँको बारेमा विस्तृत रूपमा भन्दाखेरि नि मलाई अलिअलि मात्र थाहा छ होइन। तपाईँ रङ्गेलीबाट आउनुभयो, त्यसपछि महेन्द्र मोरङ जोइन गर्नुभयो। अलिकति तपाईँको बारेमा थाहा पाउन तपाईँकै आफ्नै मुखबाट।
मेरो जन्म अहिलेको मेरो जन्म रङ्गेली, हाल अहिले रङ्गेली वार्ड नम्बर 8 बसपात छेउ सादा टोलमा भएको हो। म त्यहीँबाट जनता क्याम्प रङ्गेली पब्लिकमा नै राजनीतिमा आबद्ध भएँ।
हजुर।
मलाई तात्कालीन अनेरास्ववियुको जिल्ला संयोजक अभिजित दत्तले अखिलमा आबद्ध बनाउनु भयो। म रङ्गेली जनता क्याम्पसमा रहँदा तत्कालीन त्यहाँ आन्दोलनमा लागेँ। त्यसपछि म अखिलको केन्द्रीय सदस्य भएँ।
केन्द्रीय सचिव भइसकेपछि अब विराटनगर म चाहिँ आएपछि विराटनगरमा पनि राजनीतिमा लाग्यो। राजनीतिमा लाग्दा निरन्तर चाहिँ अब राजनीतिमा लाग्यो। अखिलको राष्ट्रको राजनीति र तत्कालीन चाहिँ राजनीति चाहिँ त्यसरी अगाडि बढ्दै गयो। र विराटनगर आएर बसिसकेपछि अब विगतमा जनआन्दोलनको बेलामा रङ्गेलीमै सुरुवात गरियो आफ्नो राजनीति पृष्ठभूमि।
हजुर।
म अनेरास्ववियुको चाहिँ पब्लिक मावि, रङ्गेली पब्लिक माविमा चाहिँ अखिलको चाहिँ अध्यक्ष, त्यसपछि जनता क्याम्पस रङ्गेलीको अध्यक्ष हुँदै मेरो अखिलको राजनीति सुरुवात गरेँ। र मलाई त्यो अभिजित दत्त जो चाहिँ मेरो त्यो राजनीतिक गुरु जो उहाँले चाहिँ आज उहाँ स्वर्गीय हुनुभएको छ, म उहाँलाई सम्झन चाहन्छु। उहाँले मलाई सङ्गठनमा आबद्ध गरिसकेपछि म आज यो ठाउँमा चाहिँ म तात्कालीन अखिलको केन्द्रीय सचिव पनि भएँ। म नेकपाको त्यसकारण त्यसरी मेरो जीवन चाहिँ रङ्गेलीबाट आएर चाहिँ विराटनगरमा चाहिँ मैले अहिले काम गरिरहेको छु।
दाइ, अनि तपाईँको प्रेम पनि साह्रै, त्यो प्रेम जसरी प्रेम भयो त्यसपछि बिहा गर्नुभयो, that is also very remarkable, त्यो एकदम एक्साइटिङ पनि छ सुन्नलाई होइन? त्यसको बारेमा पनि के भनिदिनु न। त्यो चाहिँ एउटा आलम र राईको बिचमा जसरी सम्बन्ध, त्यसपछि बिहा।
ए म हजुर, म विराटनगर आएर बस्न, म विराटनगर आइसकेपछि पानकाली जहाँ मेरो अहिले ससुराली, त्यसको अगाडिपट्टि म आदरणीय शोभन नेपालको घरमा म डेरा बस्थेँ। त्यहाँ अगाडि मेरो जुन ससुराली छ त्यहाँ चाहिँ उहाँहरूको चाहिँ पसल छ होइन, त्यो क्यान्टिन, पार्टी अफिसको क्यान्टिन खाना खान गइन्थ्यो।
हजुर।
त्यहाँ म चाहिँ त्यहीँ अगाडि बस्थेँ। त्यसपछि अहिलेको मेरो जुन श्रीमती हुनुहुन्छ उहाँसँग मेरो चिनजान पनि त्यहीँ भयो, म खाना खान जान्थेँ। त्यहाँ मेरो चिनजान भयो। चिनजान भइसकेपछि अब लामो समय हाम्रो त्यसो चिनजान भएर माया प्रेम चाहिँ धेरै दिनसम्म चाहिँ हामीले चाहिँ अब हुन्छ नि अब यो लभको कहानीहरू लामो सम्म, किन म राजनीतिमा लाग्ने मान्छे व्यस्त व्यस्त नै हुन्थ्यो। अनि त्यहाँ चिनजान भइसकेपछि अब म एउटा मुस्लिमको छोरो, म्याडम अब राईको छोरी होइन, अब बिहे गर्ने कुरा पनि के भने मागी बिहे पनि सम्भावना थिएन, किनभने मुस्लिमको चाहिँ गएर चाहिँ राईको छोरी मागेर र वा राईको चाहिँ घरको मान्छेले चाहिँ मुस्लिमको छोरालाई चाहिँ बिहा चाहिँ यसो मागेर चाहिँ केटाकेटी दिने भन्ने पनि हुँदैन एउटा चाहिँ छ।
हजुर हजुर।
त्यसकारण त्यहाँ हाम्रो चिनजान भयो र हामी अनि फेरि हाम्रो इन्टरकास्ट मात्रै होइन, इन्टर रिलिजन पनि हो हाम्रो होइन, अन्तर्धार्मिक पनि हो।
हुँदैन थियो। हजुर हजुर हजुर
त्यसकारण अनि चिनजान भएपछि मैले त्यहाँबाट बिहा गरेँ। बिहा भइसकेपछि मैले रङ्गेलीमा गएर निकाह पनि गरेँ र राईहरूको परम्परा अनुसार म जन्ती पनि गएँ होइन। राईहरूको परम्परामा चाहिँ एउटा चोरका स्वर बुझाउने भन्ने हुन्छ होइन। सबै दुईटै धर्म संस्कृतिका चाहिँ जे जे चाहिँ नियमहरू पालना गर्नुपर्ने थियो हामी दुवै गऱ्यौँ। मैले आफ्नो मुस्लिम कल्चर अनुसार चाहिँ गएर रङ्गेलीमा निकाह पनि गरेँ र एउटा मुस्लिमको छोरो चाहिँ जन्ती लिएरै राईको छोरी हामी त्यतिखेर पनि मिडिया साथीहरूले सहयोग गर्नुभएको थियो र मैले त्यसरी विवाह गरेँ।
हजुर।
र यो विवाहको सिलसिला चाहिँ यसरी नै हाम्रो चाहिँ भयो। र त्यसपछि यो धार्मिक कुराहरू, जातीय कुराहरू चाहिँ के हो भने यो चाहिँ के हो भने आफू आफ्नो प्रचार र आफ्नो लागि मात्रै गर्छन् कि धर्म संस्कृतिले माया प्रेम र सम्बन्धलाई कहिले पनि रोक्न सक्दैन। त्यो चाहिँ विवाह मात्रै होइन, किनभने आज विराटनगरमा जनपद स्कुल अगाडि मेरो घर छ, मेरो छिमेकी, मेरो ठ्याक्कै छिमेकी एकजना तामाङ हुनुहुन्छ, एकतिर खड्का हुनुहुन्छ, एकतिर चाहिँ भगत हुनुहुन्छ। अब रातको 12 बजे मलाई त्यहाँ आवश्यकता पऱ्यो भने त्यही तामाङले मलाई एक गिलास पानी दिनुहुन्छ, त्यही खड्काले मलाई आएर जात धर्मका कुरा चाहिँ प्रचार र आफ्नो चाहिँ आफ्नो पाएक पर्दा मान्छेले अनावश्यक कुरा गर्ने पनि यी कुराहरूले कुनै अर्थ राख्दैन।
हो नि दाइ, सबैको रगत रातै हुन्छ क्यारे, सबैको A+B+ नै हुन्छ क्यारे होइन दाइ? सबैको ब्लड ट्रान्सफ्युजन, हामीलाई ब्लड चाहिएमा त्यही एकअर्काको ब्लड त ट्रान्सफर गर्ने हो नि त दाइ।
हो, तपाईँ भनौँ न, आज हामीले जातका कुरा गर्नेहरूले, मैले भन्ने पनि गरेको छु, यो जातका कुरा गर्नेहरूले ब्लड ब्याङ्कमा जाँदा यो ब्लड हो भनेर कहिले चेक गरेको छ?
हजुर
हामी बिरामी भएर जाँदा त्यो हामीलाई चेक, हामी बिरामी भएर जाँदा चाहिँ त्यो डक्टर चाहिँ कुन जातको हो भनेर चेक गर्ने गरेका छौँ र हामी चाहिँ गाडीमा चाहिँ चढेर भोलि चाहिँ हामी चाहिँ जानु पऱ्यो भने त्यो ड्राइभर कुन जातको भनेर चेक गरेका छौँ र हामीले?
एक्ज्याक्टली, मैले पनि त्यही भने दाइ। हजुर
यो त समाज के हो भने आज चाहिँ हामीले मेरो डाक्टर कुन जातको छ, म जुन स्कुलमा पढ्न गएँ वा जान्छु, मेरो छोराछोरी पढ्छ, त्यसो भए त मैले मुस्लिम मुस्लिम मात्रै खोज्नु पर्यो, मैले चाहिँ भोलि मुस्लिमको ब्लड मात्रै हाल्ने, डक्टर पनि मुस्लिम, मेरो छोराछोरी पनि मुस्लिम पढाओस् होइन, यस्ता कुराहरू के हो भने यी चाहिँ भनेको समाजका विकृतिहरू हुन्।
छैन नि, कहिले गर्दै गर्दैन। हजुर।
त्यसकारण हामी कहिले ब्लडको चाहिँ खोज्दाखेरि ब्लडमा चाहिँ जात नखोज्ने, हामी हाम्रो डक्टर कुन जातको छ नखोज्ने। अप्ठ्यारो पर्दा चाहिँ यो समाज भनेको के भने जातकारीहरूले जातीय नारा दिएर आफ्नो पाएक काम गर्ने, नभए जातले धर्मले यस्ता कुराहरूलाई कहीँ बेरियर लाउँदैन र यी सबै पाखण्डी कुरा हुन्।
सही हो नि दाइ। तपाईँको हाम्रो एउटा अब केटाकेटीदेखि नै भनौँ न एउटा सोच एउटा दिमागमा हाम्रो हालिदिएका छन् जातपात भनेर, अनि हामी त्यसलाई फलो गर्छौँ। एकदम सही कुरा भन्नु दाइ। मलाई चाहिँ I'm really inspired by यो कुराले चाहिँ मलाई एकदमै छोएको छ क्या, जातपात भन्ने चिजलाई चाहिँ हामीले त्यसलाई अब बिस्तारै अलिकता अब हामी सम्बन्धमा हामी जानुपर्छ।
म तपाईँलाई भनौँ, म चाहिँ फेरि राईको छोरी बिहा गरेपछि मात्रै यो जातका कुरा आज गरिरहेको छैन। म रङ्गेलीमा हुँदा, म रङ्गेलीको छैट घाट, म छैट घाटमा हाम्रो चाहिँ रङ्गेली बस पार्कका चाहिँ हाम्रो चाहिँ सबै मेरा आदरणीय त्यहाँका चाहिँ बस पार्क छेउका चाहिँ मेरा आदरणीय मेरा आफन्तहरू मेरा चाहिँ सहित हामी त्यो सरसफाइ गर्थ्यौँ।
हजुर।
म देउसी खेल्ने मान्छे हो, म देउसी खेल्न जान्छु।
हो
म के भन्छु भने म तिहारको चाहिँ त्यो तिहारको झिलिमिलीमा रमाउने मान्छे, म देउसी उहिले पनि, म आज होइन, मेरो समाज म त्यहाँबाट म प्रेरित छु मेरो रङ्गेलीको समाजबाट।
हो
र म तपाईँलाई भनौँ, म भाइ आउने मान्छे हो। म रक्षाबन्धनमा गएर चाहिँ म रक्षाबन्धन, म चाहिँ राईको ज्वाइँ भएर दसैँको टिका मात्रै थाहा छैन।
हो भाइटिक। हो
म हिजो रङ्गेलीमा हुँदा पनि म चाहिँ भाइ टिका लाउने मान्छे र रक्षाबन्धन लाउने मान्छे हुँ। र म गएर भाइको घाट ठेकुवा खाने मान्छे नै हुँ। किनभने मेरो समाज जो त्यसले के भन्छ र कुनै पनि धर्मले, तपाईँलाई भनौँ, धर्मले चाहिँ अर्को धर्मको विरोध वा कोही बेरियर लगाएको छैन। यो त बिजनेस हो क्या, धर्मको नाममा बिजनेस गर्ने।
हजुर
त्यसकारण त्यो बिजनेसमा लाग्नु हुँदा कुनै पनि धर्मले अर्को गर्ने वा अर्को धर्मको विरोध गर्ने, धर्मका नाममा राजनीति वा धर्मका नाममा चाहिँ पाखण्डी बिजनेसधारीहरूले बिजनेस गर्ने।
हो दाइ।
नभए यस्ता कुराहरूले समाजमा आजभोलि त्यो विकृतिहरूलाई हामीले पन्छाउँदै अगाडि बढ्नुपर्छ।
हो दाइ। दाइ राजनीति किन?
राजनीति किन भन्दा हरेक नीतिमाथि राज गर्ने नीति राजनीति हो। मैले तपाईँलाई उदाहरण दिउँ, आज तपाईँको वार्डमा वडा अध्यक्ष तपाईँले राम्रो मान्छे चुन्नु भएन भने तपाईँको वार्डको विकास किन भएन वा मेरो वार्डको विकास किन हुँदैन भन्ने कुरा चाहिँ तपाईँले क्वेसन गर्ने कुनै अधिकार राख्नुहुन्न।
हजुर
किनभने तपाईँ एउटा भनौँ न वडाको चुनाव हुँदा तपाईँ राम्रो, म पार्टीमा गइनँ, म कुनै एउटा पार्टीको कार्यकर्ता छु होइन, एउटा पार्ट हो, तर चुनावमा जाँदाखेरि एउटा अध्यक्ष तपाईँको वार्डको विकास हुँदैन, तपाईँको नगरपालिका, तपाईँको गाउँपालिकामा राम्रो खालको मेयर वा गाउँपालिका प्रमुख चाहिँ राम्रो मान्छे छानेर आएन भने त्यो नगरपालिका र गाउँपालिका विकास हुन्छ। र तपाईँको प्रदेशमा तपाईँले सांसद चुन्दाखेरि राम्रो सांसद आयो भने तपाईँको प्रदेशको विकास र तपाईँको प्रदेशको चाहिँ आर्थिक नीति, तपाईँको प्रदेशको शैक्षिक नीति, तपाईँको प्रदेशको चाहिँ हरेक कुरा चाहिँ नीति चाहिँ त्यो राम्रो मान्छे छान्नु भयो भने नराम्रो मान्छेबाट के आश गर्ने? जस्तै तपाईँले केन्द्रीय सांसद भनौँ, राम्रो मान्छे छान्नु भएन भने तपाईँ यो देशको शिक्षा मन्त्री, यो देशको उद्योग मन्त्री राम्रो मान्छे भएन भने हामीले यो मुलुक सरापेर मात्रै यो मुलुक।
हजुर
त्यसकारण म के भन्छु, राजनीति गाली गर्नको लागि होइन, राजनीति टायर बाल्न मात्रै पनि होइन, राजनीति अर्काको गाडी तोडफोड गर्नलाई मात्रै होइन। राजनीति भनेको के भने युवाहरूको राजनीतिमा चाहिँ हस्तक्षेप हुनुपर्छ। राजनीति गर्नु भनेको विद्यार्थीले पढ्न, राजनीति भनेको चाहिँ गएर चाहिँ तपाईँलाई चाहिँ अर्काको तोडफोड गर्नु, राजनीति भनेको चाहिँ जम्मा चाहिँ एकदम गुन्डागर्दी दादागिरी गर्नु भन्ने होइन।
हजुर
राजनीति भनेको युवाहरू चाहिँ हस्तक्षेप हुनुपर्छ र politics is a dirty game, politician is a dirty man भनेर यो देश मुलुक बन्दैन। त्यसकारण राजनीतिभित्रको हस्तक्षेप हुनुपर्छ र युवाहरू मात्रै भविष्यका कर्णधार होइन, वर्तमानका हकदार पनि हुनुपर्छ। र राजनीतिलाई गाली गरेर होइन, राजनीतिभित्रको हस्तक्षेपले राम्रो मान्छेको पहिचान र राम्रो मान्छेको चाहिँ तपाईँको चोइसले नै यो मुलुक बन्छ र यो हाम्रो मुलुक हामी नेपालीले नै बनाउने हो, अरू विदेशीले आएर बनाइदिने होइन र मङ्गल ग्रहबाट आएर कसैले हाम्रो मुलुक बनाइदिने पनि होइन। यो नेपाली हामीले नै बनाउने हो र यसको सदुपयोग पनि हामीले गर्नुपर्छ।
हो दाइ। दाइ एकैछिन है, हामी अहिले हेर्दैछौँ remarkable talk with me Achyut Giri र मसँग हुनुहुन्छ वासिम आलम। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँसँग केही प्रश्न छ भने तपाईँ प्रश्न राख्न सक्नुहुनेछ। म वासिम आलमज्यूलाई अहिलेका राजनीतिक सान्दर्भिक कुराहरूको प्रश्नहरू पनि राख्नेछु। आउनुहोस् फेरि हामी कुरो गरौँ वसिमजीसँग। दाइ, वर्तमान नेकपा विवादलाई तपाईँ एज अ युथ होइन, तपाईँ एज अ युथ है त, तपाईँ सचिव हुनुहुन्छ, त्यो छोडिदिनुहोस् है, त्यो पोस्टहरू छोडिदिनुहोस्। कसरी चाहिँ तपाईँले आकलन गर्नुभएको छ एज अ युथ?
अब म एज अ युथ, नेपाली जनताले बहुमतको सरकार बनाउने म्यान्डेट नेकपाले दियो। यो म्यान्डेट चाहिँ आफ्नो म्यान्डेटको बिचमै पार्टी विभाजनमा गयो। यो विभाजन भनेको एउटा पार्टीभित्रको फुट मात्रै होइन, नेपालभित्रको चाहिँ विकास निर्माण र नेपालका हरेक उन्नति प्रगतिमाथि चाहिँ प्रश्न चिन्ह खडा भएको छ। किनभने यो अहिले हुनु हुँदैन थियो। यसमा कुन कुन नेताको कति जिम्मेवार हुनुहुन्छ यो विषय पछि व्याख्या गरौँला। तर यो पार्टीको फुटले मात्रै होइन, आज देशको परिस्थिति नै कहाँ पुगिरहेछ भन्ने कुरा हो। र तपाईँ हामीले हेर्न सक्छौँ अहिले हाम्रो मुलुकभित्र यो चाहिँ अहिले विवाद आइसकेपछि, संविधान सभाको विघटन भइसकेपछि, प्रदेश सरकारहरूमा चाहिँ अविश्वासको प्रस्तावहरू गइसकेपछि अहिले मुलुक चाहिँ अनिर्णय गइरहेछ। हाम्रो अहिले आर्थिक उन्नति र प्रगतिको बाटोमा जानुपर्ने र फेरि पनि हामी बाध्य भएर जिन्दाबाद र मुर्दाबाद गर्दै फेरि सडकमा उत्रिने बाध्य भएको छ। अब यो परिस्थिति आउनु हुँदैन थियो, आइपुग्यो र यसले हाम्रो मुलुकलाई राम्रो दिशातिर लाँदैन। त्यसमा जिम्मेवारी कसको कुन कुन नेताहरू कति होला, मेरो कति होला होइन, हामीसम्म पनि एउटा राजनीतिक कर्मी, म एउटा नेकपा कार्यकर्ताको हैसियतले तुल्लिन तयार छु। तर यो हुनु हुँदैन थियो, भयो र यसले मुलुकलाई राम्रो दिशातिर लाँदैन र यो निराकरण भएर यो मुलुकले एउटा चाहिँ राम्रो बाटोतिर अगाडि बढ्नुपर्छ भन्ने कुरा
हजुर दाइ, हो सही। दाइ एउटा प्रश्न आएको छ यहाँनिर, म प्रश्न राखौँ दाइ?
हो। एकदम
उहाँ हुनुहुन्छ रेवती रमन ढकाल र उहाँले भन्नुहुन्छ युवा नेताहरूले टन्नै करप्सन गर्छन् नि, तपाईँ कतिको शुद्ध हुनुहुन्छ?
शुद्ध, सबैले शुद्ध नै भन्छन्, म पनि आफूलाई भनौँला, अरूले पनि शुद्ध भन्छ। कोही करप्सन गराएको छ भने त्यसलाई कानुनी कटघरामा उभ्याउनुपर्छ र राज्यले त्यसलाई दोषी बनाउनुपर्छ र कोही पनि छुट्नु हुँदैन र छुट्दैन। हुन मैले गरेको छुइनँ भने तपाईँलाई कसैलाई पनि सोध्नु भने कोही पनि मैले करप्सन गरेको छु वा म एकदम चाहिँ दोषी हुँ भनेर कसैले भन्दैन। अगर गरेको छ भने कानुनी उपाय अनुसार उसलाई कारवाही गर्नुपर्छ। राजनीति कर्मीहरू चाहिँ के भने तपाईँको पेसा के हो भन्दा राजनीति भन्ने धेरै साथीहरू हुनुहुन्छ, तर राजनीति पेसा होइन। किनभने तपाईँको चाहिँ बिजनेस व्यापार, तपाईँको आम्दानीको स्रोत, राज्यलाई तिर्ने तपाईँको कर, त्यसको चेक जाँच चाहिँ पक्कै हुनुपर्छ। किनभने राजनीतिमा लाग्ने बित्तिकै प्राडो चढेर हिँड्ने, गाडी चढेर हिँड्ने भन्ने पनि मान्छेलाई आरोप लाउने पनि छ। तर राजनीति मात्रै गरेर चढ्ने वा गर्ने गरेका छन् भने त्यो चाहिँ पक्कै पनि आय स्रोत चाहिँ देखाउनुपर्छ। तपाईँको आएको सम्पत्ति कहाँबाट आयो, तपाईँले कसरी कमाउनु भयो।
हजुर।
एउटा नेताले व्यापार गर्नै हुँदैन भन्ने छैन, किनभने राजनीति तपाईँलाई पेसा होइन, त्यो सेवा हो। त्यसकारण त्यो आधिकारिक रूपमा नेपालको कानुनसम्म तपाईँले गरेको चाहिँ व्यापार बिजनेस छ कि छैन, तपाईँले राज्यलाई कर तिरेर कमाउनु भएको छ कि छैन, यी कुराहरू चाहिँ राज्यले खोज्नुपर्छ र त्यो खोजेपछि जो दोषी छ त्यो कारवाही पात्र बन्नुपर्छ। तर आजभोलि के छ भने मन नपरेको मान्छेलाई फटा भनिदिइहाल्ने, मन नपरेको मान्छेलाई चोर देखिहाल्ने होइन, मन परेका मान्छे त साह्रै भगवान् र भला आदमी, यो पनि हाम्रो विडम्बना छ। त्यो भित्र म पनि आफूलाई म गर्छु। तर के हुन्छ भने यो र त्यस्ता खालका मान्छे छन् त्यो बच्नुहुन्न र बचाउनु पनि हुन्न।
हजुर,
म छु भने म पनि एक दिन त्यो कटघरामा उभिनु, तर सजायको भागीदार हुनुपर्छ।
धन्यवाद रेवती रमनजी तपाईँको प्रश्नको लागि र तपाईँले जवाब पनि पाइहाल्नु होला हाम्रो वसिमजीसँग। दाइ, हामी युवाहरू कहिलेसम्म यी वृद्ध नेताहरूको बुद्धि अनुसार चल्ने भने कहिलेसम्म?
वृद्ध नेताहरू हाम्रा अग्रज हुन्, चाहे जुनसुकै पार्टी जहाँ उहाँहरूको पनि एउटा योगदान आफ्नो चाहिँ बाल्यकालदेखि राजनीतिमा आफ्नो बिताएका त्यो समय, बाल्यकाल आफ्ना जवानीका ती समयहरू राजनीतिमा बिताउनु भयो। उहाँहरू चाहिँ आओ चाहिँ काम नलाग्ने भन्न मिल्दैन। उहाँहरूको योगदान हिजो हामी जन्मिँदै राणा विरुद्धका आन्दोलनमा लाग्नेहरूलाई पनि हामी सम्मान गर्नुपर्छ। राजा विरुद्धको आन्दोलन वा हिजोका हरेक आन्दोलनहरू, चाहे मधेस आन्दोलन होस्, जे आन्दोलन होस्, ती सबै शहादत प्राप्त गरेका र आज त्यो ठाउँबाट गुज्रेका ती तमाम जो चाहिँ हाम्रा सिनियर हुनुहुन्छ उहाँहरूलाई म सम्मान हामीले गर्नै पर्छ, जुनसुकै पार्टी वा जुनसुकै दलसँग वा स्वतन्त्र रूपमा गर्नेहरूको। किनभने आज म यहाँ हुन मेरो पनि केही योगदान होला आजको यो आन्दोलन वा यसमा यो, तर उहाँहरू सबै केही काम नलाग्ने होइन, रिजेक्टेड होइनन्।
हजुर।
तर के भने उहाँहरूको सल्लाह सुझाव चाहिँ युवाहरूको प्रतिनिधित्व चाहिँ हरेक ठाउँमा हुनुपर्छ भन्ने कुरा हो। र के भने वृद्धहरू भन्नु बित्तिकै चाहिँ काम लाग्ने भयो, युवाले मात्रै गर्नुपर्छ होइन, युवाहरूलाई चान्स दिनुपर्छ, ती हाम्रा अग्रज सल्लाह लिनुपर्छ, उहाँहरूको सल्लाह र युवाहरूको प्रतिनिधित्वबाट नै मुलुक अगाडि बढाउनुपर्छ, अनि मात्रै केही न केही रिजल्ट आउँछ भन्ने कुरामा म
हजुर। होइन दाइ, कस्तो भयो भन्दाखेरि अहिले जुन तपाईँ अहिले जुन उमेरमा हुनुहुन्छ, अब तपाईँ अहिले अब कुनै प्रदेश सरकारमा अथवा सङ्घीय उसमा अथवा मन्त्रीकै पोस्टमा हुनुपर्नेमा तपाईँले आफ्नो एनर्जी, आफ्नो त्यो जुन हुन्छ नि त्यो चाहिँ अहिले पनि तपाईँ सडकमै बिताइरहनु भएको छ क्या, त्यो एनर्जी दिइरहनु भएको छ होइन। तपाईँले यो एनर्जी चाहिँ ती वृद्धहरूलाई हटाएर यो एनर्जी चाहिँ त्यहाँ दिएको भए चाहिँ कस्तो हुन्थ्यो होला भन्न खोजेँ क्या मैले।
मभन्दा पनि धेरै योगदान गर्नुभएका, मैले आफूलाई मैले अरूलाई भनिराख्दा मभन्दा बढी योगदान गरेका हाम्रा अग्रजहरू हरेक ठाउँमा हुनुहुन्छ। उहाँहरूले पनि धेरै चान्स नपाउनु भएको होला, किनभने युवा हुने बित्तिकै काम गर्ने बित्तिकै पाइहाल्नुपर्छ भन्ने कुरा त हो, तर के भने म आज जुन ठाउँमा छु म कहाँ हुनुपर्थ्यो भन्ने कुरा त मभन्दा सिनियरहरू जो चाहिँ आजसम्म त्यो ठाउँमा पुग्नु भएन, सबभन्दा प्रश्न चिन्ह त्यहाँ खडा हुन्छ। हिजो चाहिँ आन्दोलनका क्रममा चाहिँ आफ्नो गुमाएका, आन्दोलनका क्रममा आफ्नो अङ्गभङ्ग भएका होइन, यस्ता जो चाहिँ हामीभन्दा पहिले जन्मेर यो मुलुकको चाहिँ आफ्नो सबै जीवन चाहिँ यो मुलुकप्रति चाहिँ लगाउनु भयो, त्यस्ता जो चाहिँ अहिले त्यो चाहिँ हरेक ठाउँबाट बन्द हुनुहुन्छ।
हजुर हजुर
म के भन्छु भने म सँगैको साथी माथि कहाँ पुगेर म पुगिनँ भन्ने कुरामा म निराशा हुन चाहदिनँ। मभन्दा अगाडि पुग्ने हुने मेरो अग्रज आजसम्म पुग्नु भएको छैन, त्यो पनि तापनि उहाँ चाहिँ निरन्तर काममा हुनुहुन्छ भने म उहाँलाई हेरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु। किन मसँगैको मान्छे अगाडि बढिसक्यो, मैले पाइनँ, निराश हुनु भन्नेको कुनै अर्थ छैन। र मभन्दा पुरानो मान्छे जसले अगाडि नै पाउनु पर्थ्यो तर उहाँले अहिले आजसम्म पाउनु भएको छैन भन्ने कुरा र त्यस्ता व्यक्तिहरूलाई आदर्श मानेर र त्यस्ता व्यक्तिहरूलाई चाहिँ हेरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा, पोजिटिभ थिङबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा म मान्यता राख्छु र म तमाम युवाहरूलाई त्यो आग्रह गर्न पनि चाहन्छु।
दाइ, अहिलेको जुन हाम्रो प्रदेश सरकार गठन भइसकेपछि मैले देखेको चाहिँ होइन, मैले देखेको अथवा हाम्रो समाजले के भोग्दैछ भन्दाखेरि तपाईँको विदेशमा काम गर्ने होइन, अनि त्यसपछि तपाईँको इलेक्सनभन्दा 15-20 दिन आउने होइन, कुनै पार्टीबाट टिकट लिने, अनि जिते जितिन्छ चुनाव लडिहालौँ न भन्ने एउटा परम्परा स्थापित हुँदैछ। त्यसको बारेमा के भन्नुहुन्छ दाइ?
अब यस्तो हो र मैले भने एउटा त हाम्रो देशको विडम्बना छ, युवाहरू बाध्य भएर विदेशिनु परेको छ, रोजगारको सिर्जनाहरू कमी छ। हामीले जहिले पनि चाहिँ रेमिटेन्सबाट देश चलाइरहेको छौँ, यो कुराको चाहिँ सबै हामीले मोमो गर्नुपर्छ, त्यो बाध्यता चाहिँ परिस्थिति हट्नुपर्छ होइन। चाहिँ दसैँको बेला, यो कोभिडको होइन, म अगाडि नै भन्न चाहन्छु, दसैँको बेला आफ्ना बुवा आमासँग चाहिँ यसरी चाहिँ लाइभ गरेर चाहिँ टिका लगाउनु पर्ने बाध्यता, तिहारमा आफ्नो दिदीबहिनीहरूसँग चाहिँ मोबाइल ल्यापटपमा चाहिँ टिका लगाउनु पर्ने यो बाध्यता चाहिँ हट्नुपर्छ। किनभने रोजगारको सिर्जनाहरू आफ्नै मुलुकमा गर्नुपर्छ र यसको जिम्मेवारी सरकारहरूलाई जान्छन्। हाम्रो मुलुकमा तीन तहको अहिले सरकार, म एउटा सरकार होइन, तीन तहकै सरकारहरूले चाहिँ जनता र नेपाली जनताको लागि स्वरोजगारको चाहिँ योजनाहरू ल्याउनुपर्छ र युवाहरू विदेशिनुभन्दा पनि आफ्नै देशमा रोजगारको सिर्जनाहरू पनि गर्नुपर्छ, एउटा बाध्यता छ। र म अर्को पनि कुरा तपाईँलाई भनौँ, एक खालको मान्छे कस्तो हुन्छ भने आफ्नो मुलुकलाई सराप्ने, कहिले गाली गर्ने, विदेश जाने कहिले म फटा भन्दिनँ, गलत भन्दिनँ, विदेश जान बाध्य हुनेहरूलाई म सलाम गर्न चाहन्छु जो चाहिँ त्यहाँ खटेर खुन पसिना बगाएर उहाँहरूको रेमिटेन्सबाट यो मुलुक चाहिँ धानिएको युवाहरूलाई म सलाम गर्न चाहन्छु।
हजुर
तर यो मुलुकबाट जाने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ युरोप अमेरिकाको लागि जहाज उडिसकेपछि साह्रै दुर्गन्ध ठाउँ भनेर आफ्नो मुलुकलाई सराप्ने, यो देश फर्केर नआउने र अरू देशमा गएर चाहिँ नागरिक हुने, म के भन्छु भने स्वार्थी हुन्। यो मुलुक जसरी एउटा आमा बाउले आफ्नो छोराछोरीलाई जन्म दिइसकेको चाहिँ के,
हो दाइ, भनेपछि जस्तै अब अहिले हाम्रो देशमा वैकल्पिक राजनीति भन्ने कुरा उठ्दैछन्, अनि वैकल्पिक राजनीति उठ्दै गर्दाखेरि पार्टीहरूमा चाहिँ धेरैजसो विदेशबाट फर्केका उमेर ढल्केकाहरू आइरहेका छन्, जोइन गरिरहेका छन् होइन, अब देश बनाउनुपर्छ भनेर। त्यो सन्दर्भमा मैले तपाईँलाई यो प्रश्न गरेको हो खास चाहिँ। अब हामी अगाडि बढाउँदै दाइ, हाम्रो अभियान के हो दाइ?
हाम्रो अभियान भनेको विशुद्ध बिराटनगरमा यो सुरु भएको अभियान, हाम्रो अभियान, हाम्रो एउटा टिम छ।
हजुर
देशमा लकडाउनको सुरुवात भयो, कोभिड-19बाट सबै विश्व नै आक्रान्त भइसकेपछि लकडाउनको सुरुवात भइसकेपछि बिराटनगरको बजारहरू पनि बन्द भयो होइन, देशभरिको अवस्था थियो। र त्यतिखेर सरकारले लकडाउनको घोषणा गरिसकेपछि त्योभन्दा अगाडि हाम्रो टिमले सेनिटाइजर मास्कहरू वितरण गरिरहेको थियौँ। तपाईँलाई सुनाऊ, लकडाउन भएको 3-4 हाम्रो टिम एकचोटि चाहिँ बिराटनगरको सडकपेटीमा रात बिताउनेहरूलाई हामी सोध्नु गयौँ भेट्न, के छ अवस्था तपाईँहरूको भन्दै। उहाँहरूले भन्नुभयो 4-5 दिन भयो हामीले खाना खाएको छैनौँ, भनेर भनिसकेपछि हाम्रो टिमले आफ्नै साथीहरू बिचबाट चाहिँ हामीले आर्थिक कलेक्सन गरेर हामीले चाहिँ यो अभियानलाई सुचारू गऱ्यौँ। हामी यो अभियान सञ्चालन गर्दा हामीले यो अभियानको सञ्चालन गर्दा हामीले चाहिँ लगभग 116 जनालाई दिउँसोको खानाबाट सुरुवात गऱ्यौँ र पछिल्लो पछि लगभग 10 दिनपछि हामीले त्यसपछि हामीले चाहिँ पेज गर्छ।
हजुर दाइ,
सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु। के डिस्टर्बेन्स आयो होला, इन्टरनेटमा के प्रब्लम भयो होला दाइ? हामी अहिले remarkable talk with me Achyut Giri र मसँग हुनुहुन्छ वासिम आलम। उहाँ बिराटनगरमा अवस्थित अनेरास्ववियु केन्द्रीय सचिव हुनुहुन्छ भने प्रदेशको इन्चार्ज अथवा प्रदेशको इन्चार्ज र नेकपा मोरङ जिल्लाको सचिव र हाम्रो अभियानका अभियन्ता पनि हुनुहुन्छ। आऊ उहाँसँग फेरि उहाँ फेरि आइसक्नु भएको छ। उहाँमा
यहाँ देखिरहेको छैन, खै भिडियो
दाइ ठिक छ? दाइ सुनिरहनु भएको छ? दर्शकबिन, तपाईँ हेरिटेज मिडिया नेटवर्क प्रणाली लिमिटेडद्वारा सञ्चालित लेखापढी.कमको पहिलो talk show remarkable talk with me Achyut Giri सुनिरहनु भएको छ र हेरिरहनु भएको छ र मसँग हुनुहुन्छ वासिम आलमजी र उहाँको इन्टरनेटमा केही प्रब्लम भएको कारणले गर्दाखेरि उहाँ आउनुभयो जस्तो छ। उहाँलाई फेरि स्वागत गरौँ। हेलो वसिमजी, सुनिरहनु भएको छ? मैले सुनिनँ, आवाज आइरहेको छैन। हेरिटेज मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित लेखापढी.कमको पहिलो टक सो रिमार्केबल टकमा अहिले हामी वासिम आलमजीसँग छौँ र उहाँको केही इन्टरनेटको प्रब्लमले गर्दाखेरि हामी उहाँसँग कनेक्सन छुटेको छ।
भयो, अब आयो, अब सुन्नुभयो?
सुनिरहेको छु। हेलो,
अब
हजुर आयो त
आयो, ल
दाइ। फेरि म स्वागत गर्न चाहन्छु तपाईँलाई remarkable talk with me Achyut गिरीको साथ।
Thank you.
दाइ हामी कहाँ थियौँ?
हामी युवाहरूको रोजगार अहिलेको राजनीति विषयमै थियौँ।
हजुर, होइन, मैले चाहिँ के सोध्दा थियो, हाम्रो अभियानमा थियो दाइ, हामी हाम्रो अभियान के हो र
हाम्रो मैले तपाईँलाई जानकारी चाहिँ मुलुकमा लकडाउनको घोषणा भयो, विश्व नै यो कोभिड-19बाट ग्रसित थियो। हाम्रो टिमको साथीहरू पहिले यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ बिराटनगरका सडक पेटीमा बस्ने वा धेरै ठाउँमा चाहिँ हामीले चाहिँ मास्क र सेनिटाइजर वितरण गरिरहेको थियौँ। तर सरकारले लकडाउनको घोषणा गर्यो। लकडाउनको घोषणा गरेको लगभग 3-4 दिनपछि चाहिँ हामी केही साथीहरू बिराटनगरको सडक पेटीमा बस्ने, जो चाहिँ मागेर खाने, त्यहाँ तीन किसिमका मान्छेहरू थिए।
हजुर
एक त मागेर खाने, मन्दिर मस्जिद अगाडि बसेर माग्ने एउटा टोली, एक खालको टोली चाहिँ यो बजारको प्लास्टिकहरू होइन फोहोरहरू टिपेर बेचेर त्यो कबाडी सामानमा बेचेर खाने, र अर्को मजदुर खालका।
हजुर
3-4 दिनपछि हामी सडक पेटीहरूमा गइसकेपछि तपाईँहरूको स्थिति के छ भनेर सोद्धा हामी 3 दिन 4 दिन भइसक्यो खाना केही खाएको छैन भन्ने, किनभने हरेक पसलहरू बन्द थियो, बजार बन्द थियो, मठ मन्दिर सबै बन्द थिए।
हजुर
त्यो भइसकेपछि हामीले केही साथीहरू चाहिँ आफ्नै पैसाहरू जोड गरेर हामीले चाहिँ 116, पहिलो दिन 116 जनालाई खाना बनाएर सुरुवात गऱ्यौँ र खुवायौँ हामीले। त्यो खुवाएको 2-3 दिनपछि हामीले फेरि उहाँहरूलाई के छ भनेर सोद्धाखेरि तपाईँहरूले बिहान खाना खुवाएर गइसकेपछि भोलिपल्ट बिहान तपाईँहरू नआउन्जेलसम्म हामीले त्यही खुवाइरहेको छौँ। त्यसपछि हामीले बिहान बेलुका सुरु गऱ्यौँ।
हजुर
हामीले बिहानको खाना बिरयानी हाउसमा बनाउन सुरु गऱ्यौँ र बेलुकाको कृष्ण पार्टी प्यालेसमा बनाउन सुरु गऱ्यौँ। बिहान बेलुका गरी 420देखि 30 जनालाई 120 दिनसम्म खाना खुवायौँ हाम्रो टिमले। हाम्रो टिमले यो अभियान चलाइराख्दा हामीले बिराटनगरका हरेक सडकको गल्लीमा सडक पेटीमा बास बस्नेहरूलाई चाहिँ बाध्य रूपमा चाहिँ आफ्नो बाध्यताले बस्ने र खाना खुवाउन गएर सुरु गऱ्यौँ। त्यतिखेर तात्कालीन दिनुभयो होइन, मोरङ प्रहरी प्रमुख त्यो विश्व अधिकारी सर, त्यसपछि अहिले सन्तोष खड्का सर लगायत धेरै चाहिँ उहाँहरूले पनि आएर हामीलाई साथ दिनुभयो। तत्कालीन नगरका चाहिँ प्रहरी प्रमुख वेद गौतम, विकास राई लगायतका टोलीहरूले पनि हामीलाई प्रहरीले खेदाउँछ कुट्छ बस्नेलाई होइन, हामीसँगै आएर खाना बाँड्नुभयो त्यो टोलीहरूले। म उहाँहरूलाई पनि सम्झन चाहन्छु। र यो सुरुवात गरिराख्दा हामीले सुरुमा आफ्नै पैसा गरिसकेपछि पछि हामीलाई सहयोगीहरू पनि धेरै साथमा आउनुभयो र हामीले एउटा पेज बनायौँ र सहयोगीदाताहरूको हामीले त्यहाँनिर नाम र हामीलाई त्यो अवधिमा कटरी 4 नयाँ बजारका कोपिन्द्र सिंहले निःशुल्क एउटा चाहिँ कृषकले उहाँको खेतीको सबै सब्जीहरू बाढीमा कुहिएको अवस्था, उहाँको अवस्था पनि दयनीय अवस्थामा पुगेको अवस्थामा पनि हामीलाई त्यो साग सब्जीहरू निःशुल्क प्रदान गर्नुभयो कोपिन्द्र सिंह, उहाँलाई पनि म सम्झन चाहन्छु।
हजुर हजुर
लगायत धेरै चाहिँ साथी देशबाट पनि विदेशतिर बस्नुभएका र उहाँहरूले चाहिँ आर्थिक सहयोगहरू गर्नुभयो र हामीले 120 दिनसम्म 420देखि 30 जना दिनौँ खाना खुवायौँ। त्यसपछि हामीले लकडाउन खुकुलो भइसकेपछि, लकडाउन खुलिसकेपछि हामीले त्यसलाई रोक्यौँ र हामी त्यो अभियानको बिचमा तपाईँलाई जानकारी गराउँ। हामीले विशेष क्षमता भएका साथीहरू जो चाहिँ यहाँ व्यापार गरेर खान्थे होइन, जोगबनी बोर्डर पारीबाट केही सामानहरू ल्याउँथे, उहाँहरूलाई पनि 4-5 चोटि हामीले खाद्यान्न उपलब्ध गरायौँ।
हजुर
हामीले बिराटनगरमा रहेका अनाथ आश्रम, वृद्ध आश्रमहरूलाई पनि हामीले चामल, दाल, तरकारी धेरैचोटि उपलब्ध गरायौँ, किनभने त्यो गाडीहरू सबै बन्द थियो, दाताहरू आउने स्थिति थिएन।
हजुर
सँगसँगै हामीले बिराटनगरमा डेरा बस्ने विद्यार्थीहरू, बाहिरबाट आएर बिराटनगर डेरा बस्नेहरूलाई विद्यार्थीहरूको अभियान चलायौँ, जो चाहिँ उहाँहरूको घरमै लगेर चामल, दाल र खाद्यान्नहरू पुर्यायौँ हामीले। हाम्रो टिमले यो काम गर्यो र सँगसँगै हामीले त्यो समयमा एक महिना चाहिँ मुस्लिम धर्मावलम्बीहरूको चाहिँ हाम्रो चाहिँ कस्तो भने यो पावन महिना चाहिँ रमजानको महिना चाहिँ व्रतालुहरू व्रत बस्ने, दिनभरि पानी पनि नखाए, त्यो व्रतको बेलामा नि हामीले चाहिँ एउटा अभियान चाहिँ 100 देखि 150 जना जतिको चाहिँ डेली त्यो व्रतालुलाई खुवाउने खाजाको पनि व्यवस्था गऱ्यौँ हाम्रो टिमले। यसरी हामीले अभियान चलायौँ। यो अभियानमा धेरै सहयोगीहरूको साथ रह्यो। हामीले कुनै पनि सरकारी पैसा र एनजिओ आइएनजिओको पैसा लिएनौँ। सरकारी कामका सम्झिन चाहन्छु, सरकारी व्यक्तिहरू जो चाहिँ व्यक्तिगत रूपमा हामीलाई सहयोग गर्नुभयो होइन, ती सबै तमाम हाम्रा साथीहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र सञ्चारकर्मी साथीहरूले, नेपालको हरेक मिडियाले, देश विदेशमा रहनुभएका सबैले यो हाम्रो कामलाई चाहिँ उजागर गर्नुभयो, ती तमाम मिडियाका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि लकडाउन खुलिसकेपछि दसैँको 4-5 दिन अगाडिदेखि हामीले न्यानो कपडा वितरण अभियान चालु गरेका छौँ। हामीले अहिले यो जाडोको बेलामा कोही चाहिँ चिसोले कठङ्गिरेर कसैको जान जानु नपरोस् र कोही मर्नु नपरोस् भन्ने नाराको साथ अहिले न्यानो कपडा वितरण अभियान चलाएको छौँ। र हामीले लगभग अहिले आजसम्म बिराटनगरका सबै अनाथ आश्रम, वृद्धाश्रम लगायत सडक पेटीमा बस्ने र मजदुर गरिब असहाय बस्ती बस्तीमा गएर हामीले 3000 भन्दा बढी मान्छेलाई चाहिँ हामीले कपडा वितरण गरिसकेका छौँ। र हाम्रो टिमले कपडा वितरण गर्ने हाम्रो सबैको नामावली हामी सामाजिक सञ्जालबाट चाहिँ नाम र नम्बर दिएका छौँ। हामीलाई सहयोग गर्नेहरूले कपडाहरू त्यहाँ चाहिँ फोन गर्नुहुन्छ र ल्याइ लिन बोलाउनुहुन्छ र यी सबै कपडाहरू चाहिँ हामी बिराटनगरको कृष्ण जम्मा गर्छौँ।
र हाम्रो टिमले के हुन्छ भने धेरै चाहिँ फ्याक्ट्रीबाट, व्यक्तिगत नयाँ पसलबाट पनि कपडाहरू दिनुभएको छ, तर घरको कपडा पनि प्रयोग गर्न चाहिँ पहिले अहिले प्रयोगमा हुन नआएका कपडाहरू दिनुभएको छ। त्यसमा हामी के गर्छौँ भने 40%हरू चाहिँ लगभग युजलेस हुन्छ, त्यसलाई हामी निकाल्छौँ। त्यसपछि 10% जति चाहिँ तपाईँलाई मर्मत गर्नुपर्ने कपडा त्यो गर्छौँ र सेनिटाइज गरेर हामी चाहिँ वास गर्छौँ र त्यो वास गरिसकेपछि फेरि प्याक गरेर हामी सम्बन्धित जसलाई आवश्यकता हुन्छ त्यसरी पुर्याउँछौँ। र हाम्रो टिमले दिनौँ मेहनत गरेर हाम्रो टिमको मेहनतले, हाम्रो टिमको हरेक मेम्बरको उति नै मेहनत र उत्तिकै योगदानले आज हाम्रो अभियान यति चलेको छ। किनभने हाम्रो टिमका साथीहरू तपाईँलाई भनौँ, त्यो खाना खाने अभियानको बेलामा हामी सब्जी टिप्न जाँदा त्यो सब्जी टिप्ने चाहिँ खेतबाट 2 किलोमिटरसम्म सब्जी बोकेर त्यो घाममा टिपेर बोकेर ल्याएर गाडीमा राख्नु पर्थ्यो। त्यसरी हाम्रो टिमले काम गर्यो र हाम्रो टिमको हरेक मेम्बरले त्यसरी चाहिँ यो टिमलाई चाहिँ सफल बनाउन आफ्नो योगदानहरू गरे। ती मेरा सबै मेरा टिमका मेम्बरहरूको उत्तिकै योगदानले यो हाम्रो अभियान चलिरहेको छ र सहयोगीहरूले अहिले पनि सहयोग गरिराख्नु भएको छ र निरन्तर अहिले हाम्रो अभियानको नाम हामीले चाहिँ हाम्रो अभियान भनेका छौँ र हामी निरन्तर अभियानमा रहन्छौँ र यो कपडा वितरण अभियान हाम्रो निरन्तर चल्छ। यो जाडोमा मात्र होइन, हामी निरन्तर चलाउँछौँ। र यो बिचमा विशेष क्षमता भएका वा कामै गर्न नसक्ने, होइन, काम गरेर चाहिँ आय आर्जन गर्न नसक्ने, खानाबाट वञ्चित हुनेहरूको लाई पनि हामीले खाद्यान्न उपलब्ध गराएको छौँ र हामीले भनेका छौँ त्यस्तो खालको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो फेसबुक पेजमा हामीले नाम नम्बर छोडेका छौँ र त्यो ठाउँमा हाम्रो
दाइ, तपाईँ एक सामाजिक अभियन्ता पनि हो, तपाईँ राजनीतिमा पनि लाग्नु भएको छ, plus you are an inspiring entrepreneur for Biratnagar as well, होइन? दाइ, एउटा प्रश्न मलाई अलिक भित्रबाट गढेर आएको छ, म त प्रश्न राख्न चाहन्छु तपाईँलाई। दाइ, तपाईँले यो सामाजिक अभियान जुन राख्नु भएको छ त्यो राजनीतिक सफलताको लागि हो या बिङ एज एन्टरप्रेन्योर मेरो मनबाट लागेको, मैले सानैदेखि सोचेको कुरा हो र म गर्न चाहन्छु भन्ने हो, होइन? किनकि यस कस्तो हुन्छ भन्दाखेरि जो मान्छे राजनीतिमा लागेको हुन्छ सुरु सुरुमा उसले चाहिँ के गरेको देखाउँछ, होइन? हामीसँग धेरै इक्जाम्पलहरू छ नि त, होइन दाइ?
म तपाईँलाई भनौँ, मैले
अब तपाईँ हजुर
तपाईँले भन्नुभयो यो के को लागि, मैले भनौँ म विगतमा जतिखेर चाहिँ विराटनगरमै पुरै बाढी, आज 4 वर्ष अगाडि पुरै बाढी आएर विराटनगर बजारमै बाढी छिरेको अवस्था थियो, तपाईँले सम्झनुहुन्छ 4 वर्ष अगाडिको जुन बाढी आएको थियो।
हजुर
म तात्कालीन पहिले म भुइँचालोमा जान्छु। भुइँचालो आएको बेला म तात्कालीन माननीय मन्त्री लालु पण्डितको स्वकीय सचिव थिएँ र त्यतिखेर मन्त्रीज्यूसँग चाहिँ हामी दिनौँ काम गर्न चाहिँ विराट काठमाडौँका हरेक ठाउँ पुगेका थियौँ। त्यो भत्केका घरहरू चाहिँ हामी माननीय पण्डितसँगै गएर चाहिँ हामीले त्यहाँ पनि काम गरेका थियौँ। र म तपाईँलाई भनौँ, त्यो बाढी पीडितको बेला पनि विराटनगरमा हामी मोरङ मुस्लिम समाजको नामबाट हामीले अभियान चलाएका थियौँ। र अहिलेको अभियानमा तपाईँ, यो हाम्रो अभियानमा एउटा नियम छ तपाईँलाई भनौँ, हाम्रो अभियानमा सबै पार्टीसँग आबद्ध आस्था बोकेका मान्छेहरू हुनुहुन्छ।
हजुर
यसमा नेपाली काङ्ग्रेससँग आबद्ध मान्छे हुनुहुन्छ, सँगै समाजवादी फोरमका लिडरहरू पनि हुनुहुन्छ। र हाम्रो अभियानको एउटा नियम छ, कोही पनि यो अभियानमा आउँदा कुनै पनि झन्डा ब्यानर प्रयोग गर्न पाइँदैन र कुनै पनि पार्टीको लोगो अङ्कित भेस्ट वा टोपी वा केही अङ्कित भएको लगाएर बाँड्न पाइँदैन। र हाम्रो आस्था छ, म एउटा पार्टीसँग आबद्ध छु, मैले भने यो हाम्रो अभियानमा सबै पार्टी, तपाईँले त्यो फोटोहरू हाम्रो हेर्नुभयो भने त्योभित्र चाहिँ सँगै समाजवादीका नेता पनि भेट्नुहुन्छ, त्यहाँ नेवी सङ्घका नेता, काङ्ग्रेसका नेता पनि भेट्नुहुन्छ, त्यहाँ चाहिँ स्वतन्त्र रूपमा केही कोहीसँग नलागेको पनि भेट्नुहुन्छ।
हजुर हजुर
त्यसकारण यो विशुद्ध राजनीति हो भने पक्कै पनि नेकपा र हाम्रो सङ्गठन वा हाम्रो पार्टीको मात्रै हुन्थ्यो होला, होइन? अब क्वेसन अब गर्नेले हेर्नुहोस्, काम गर्नेले काम गर्छ, विरोध गर्नेले विरोध गर्छन्।
हजुर विरोध गर्छ।
म पनि भन्छु, काम गर्नेले काम गर्दै विरोधीहरूलाई एन्सर कामबाट दिने हो। विरोधीहरूको काम के भने काम आफू पनि नगर्ने र अर्काको विरोध गर्ने एउटा चलन छ, त्यसको पछाडि लाग्नुहुन्न। किनभने हिजो चाहिँ एउटा चेलीले चाहिँ पशुपति घाटमा चाहिँ लासहरू जलाइराख्दा सबैले उसलाई हेर्ने दृष्टिकोण र जतिखेर उहाँलाई भनिने गर्थ्यो एकदम चाहिँ ड्रगिस्ट वा के के भनेर व्याख्या गर्नेहरू, जतिखेर चाहिँ बिबिसीले 100 महिलाभित्र राख्दा सम्मान गर्ने हाम्रो समाज हो। त्यसकारण यी काम गर्नेहरूको पछाडि, विरोध गर्नेहरूका पछाडि लाग्नुहुन्न, काम गर्दै एन्सर दिनुपर्छ। र हाम्रो विशुद्ध, मैले अघि पनि भने, कुनै पार्टीको झन्डा ब्यानर प्रयोग हुँदैन। र यसमा जो तपाईँको माध्यमबाट म आह्वान गर्न चाहन्छु, हाम्रो अभियानमा जो पनि सहभागी हुन पाउनुहुन्छ, यसका नियमहरू मैले अघि भने, र हाम्रो टिममा सबै आबद्ध हुनुहुन्छ।
हजुर
र एउटा कुरा के भनौँ भने मनको शान्ति, आत्माको शान्ति सबभन्दा ठुलो कुरा हो। त्यसकारण सबभन्दा ठुलो, तपाईँले संसारलाई ठग्न सक्नुहुन्छ, तपाईँले आफैले आफूलाई ठग्न सक्नुहुन्न। र भन्नेले के के भन्छन् भन्ने कुराको पछाडि जानुहुन्न, आफू काम गर्दै अगाडि बढ्नुपर्छ। र यो अभियान के हो भन्ने कुरा साँच्चीकै एउटा चाहिँ सहयोगीहरू र हेर्ने मान्छेहरूले मूल्याङ्कन गर्नुभएको छ। विरोधी साथीहरूलाई पनि विरोध गर्नुभन्दा पनि तपाईँ पनि आफ्नो ठाउँमा एउटा टिम बनाउनुहोस्, हाम्रो टिमभन्दा पनि राम्रो काम गर्नुहोस्, म शुभकामना पनि दिन चाहन्छु।
सो तपाईँले आह्वानै गरिसक्नु भएको छ, ल एभ्रीबडी can join Wasim दाई टु हेल्प हिम, होइन? सबैजना आउनुहोस्, सहकार्य गरौँ, सँगै काम गरौँ, होइन?
हाम्रो अभियान
यत्रो ठुलो अभियान छ, सबैको लागि हो यो, होइन? भोलि आज हामी यहाँ छौँ, भोलि कहाँ हुन सक्छौँ? हामी आफ्नै दाजुभाइहरूले त सहयोग गरिरहेको छौँ नि, होइन दाइ? सामाजिक कार्य गर्ने प्रेरणा चाहिँ कहाँबाट आयो भने राजनीति गर्ने प्रेरणा त आउँछ मान्छेलाई।
सामाजिक काम गर्ने प्रेरणा म पुनः मेरो जन्मथलो जान्छु। म रङ्गेलीमा जन्मेँ, मेरो नम्बर 8 बस पार्क सादा टोलमा जन्मेँ।
हजुर
मेरो समाज कस्तो भने म त्यो समाजका मेरा अग्रजहरू के गर्नुहुन्थ्यो भने मैले अघि पनि भने छैटको पूजा चाहिँ छैट घाट चाहिँ बक्रा खोला हाम्रै घर हाम्रै टोलको बाटो जाने र हाम्रो त्यहाँका चाहिँ हाम्रा अग्रजहरू त्यहाँका मेरा चाहिँ ठुला दाइ दिदीहरू आमा बुवाहरू चाहिँ के गर्नुहुन्थ्यो भने छैटको चाहिँ एक दिन अगाडि सबै आफ्नो बाटोतिर चाहिँ सफा गर्ने, माटो हालिदिने, किन छैटमा जुन चाहिँ त्यो ढोगेर जाने मान्छे हुनुहुन्थ्यो त्यो गर्ने। र तपाईँलाई भने बस पार्कमा कस्तो छ भने विराटनगरको सबै मलामी ल्याउने ठाउँ चाहिँ तपाईँलाई बक्रा खोला बस पार्कमा हाम्रो चाहिँ बस स्टेसनरी घर। र हाम्रो समाज कस्तो थियो भने जो पनि मलामीहरू गइसकेपछि जाडोको बेला पनि हाम्रो अग्रजहरूले त्यहाँको चाहिँ आमा समूह त्यहाँको हाम्रा चाहिँ अग्रजहरूले आगो बालिदिने क्या, त्यो कहाँको मलामी आएको भन्ने मतलब हुँदैन, उताबाट फर्केर आएर भिजेर आउँछ उनीहरूले तापुन् त्यो त्यहाँबाट।
हजुर ए
अनि अर्को कुरा मैले भनौँ, मलाई सामाजिक काम चाहिँ म त्यहीँबाट चाहिँ म चाहिँ सिक्दै आएको, म जहाँ जन्मेँ त्यहाँबाट नै मैले सिकेको। र पछिल्लो समय मलाई सामाजिक काममा माननीय लालबाबु पण्डितले पनि मलाई चाहिँ धेरै प्रेरणा हो होइन। र सँगसँगै के भने यो सुरुदेखि नै सामाजिक कामतिर म आज मात्रै होइन विगतमा नि गरेको छु। अब पहिले पहिले त धेरै प्रमाणका कुराहरू चाहिँ खोज्नु पर्थ्यो, सोध्नु पर्थ्यो। मेरो चाहिँ 10-12 वर्ष अगाडिको पनि फेसबुकमा गएर हेरियो भने त्यहाँ पनि म काहीँ न काहीँ अग्रजहरूसँग पछि पछि लागेर सामाजिक काममा कुदिरहेकै थिएँ होइन। र आज पनि हाम्रो टिमको सहयोगले र हाम्रो टिमको चाहिँ सबैको चाहिँ मेहनतले हाम्रो अभियान भन्ने जुन छ अहिले निरन्तर अगाडि बढिरहेछ।
हजुर
र यो फेरि तपाईँलाई भनौँ हाम्रो अभियानको विषयमा, हाम्रो अभियानमा एउटा 16 वर्षको भाइ पनि छ, 40 वर्षको चाहिँ हाम्रो युवा पनि हुनुहुन्छ।
हजुर
त्यसकारण के भने यो त्यो कसैलाई जबरजस्ती आएर समाजसेवा गरिदेऊ भन्ने मान्छेबाट 2 दिन 4 दिन हुनसक्छ, तर जसको मनबाट आउँछ म समाजसेवा गर्छु। तपाईँ हेर्नुहोस् हाम्रो टिमले गरेको हिजो मेहनत, त्यो घाममा तरकारी बोक्ने, त्यो पानी पर्दा पनि भात बाँड्न जाने, भिजेर घाम पानी नभनिकन कपडा मिलाउँदा पनि प्रायः जसो विद्यार्थी काम गर्ने हुनुहुन्छ, इन्जिनियर पढ्दै गरेका, त्यो अरूतिर पढ्दै गरेका विद्यार्थी हुनुहुन्छ, तर त्यसमध्ये पनि आफ्नो समय निकाल्नु भएको छ।
हजुर हो हजुर हजुर हो
त्यस कारण म सबै युवाहरूलाई आह्वान पनि गर्न चाहन्छु, आत्माबाट हामी सहयोगी भावनाबाट अगाडि बढौँ र युवाहरूको टिम बनाएर अगाडि बढ्नुहोस्, काम गर्दै जानुहोस्, विरोधीहरूलाई काम गरेर जवाब दिनुहोस्। युवाहरूले गर्ने कुरा सम्भव छ, तर फेसबुक सामाजिक सञ्जालमा अर्काको विरोध गरेर मात्रै होइन, काम गरेर देखाउनु पर्छ।
हजुर
तपाईँले काम गर्दा विरोधीहरूले विरोध गर्छन्, त्यसको पछाडि नलाग्नु होला, काम गर्दा तर आत्मा बढै गर्नुहोस् र समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ।
हो हजुर हजुर मनमा लागेको कुरा आफूले गर्नै पर्छ दाइ। त्यो अब होइन, हामीले अब म समाजसेवा गर्छु भनेर घरबाट निक्ल्यो भने बाबुआमाले पनि रोक्लान् होइन। अब बाहिर अरूहरूले त अब तपाईँको एउटा सानो कार्य गर्दा पनि अब ए यसले यस्तो गर्दैछ होइन, नेगेटिभ थट्सहरू नेगेटिभ पोइन्ट्सहरू दिन्छन्। अब त्यही पनि आफ्नो मनमा लागेको कुरा चाहिँ गर्नुपर्छ है। अब हामी
सानो कुरा जोड दिन्छु, दोस्रो चरण लकडाउन खुल्लो, दोस्रो चरणको निषेधाज्ञा जारी भयो नि विराटनगरमा, मोरङमा।
हजुर हजुर
विराटनगरमा कोभिडका चाहिँ सङ्क्रमितहरू देखिए। अब धेरै साथीहरूले फेसबुकमा लेख्नुभयो, हिजोसम्म त सडकमा देखिनेहरू भोलि देखा पर्छ कि, हामीलाई घोचेर पनि लेख्नुभयो फेसबुकमा। मेरा धेरै साथीहरूले सर्ट पठाउनु भयो, दाइ यो हामीलाई त होला नि भने।
ए
मैले भने हाम्रो साथीहरूको जवाब भोलि फिल्डमा एकजना पनि निषेधाज्ञा जब हाम्रो टिम फेरि भात लिएर पुग्छ, यसको एन्सर त्यही हो, त्यस कारण त्यसको पछाडि नकुर्नुहोस्।
हजुर
किनभने हाम्रो टिम पनि, टिमका सबै मेम्बरका पनि त घरमा बाबुआमा छोराछोरी छन् नि त।
हो
हामीलाई के डर, हाम्रा घर परिवार छैन, मेरो छोरा छ, छोरी छ, मेरो आमा हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ 80 वर्षको रोगी हुनुहुन्छ, मेरो बच्चा पनि त्यही 2.5 वर्षको।
हजुर
तपाईँलाई भनौँ पीडा मान्छेको कति पीडा होला त्यो टिम जसरी निस्किँदा घरसँग।
हो
तपाईँ त कति डेरामा बस्ने चाहिँ हाम्रा विद्यार्थीहरूलाई सुरु सुरुमा तपाईँले कोभिड लिएर आउनु होला भन्दै पनि भन्ने थिए, तर त्यही समाजले ग्रेट वर्क भन्ने पनि भयो। र तपाईँलाई भनौँ म लकडाउनको अवधिमा जाँदा बिहान चाहिँ ठ्याक्कै मेरो घर परिवार छोरीलाई भेटेपछि भोलिपल्ट बिहान मात्रै, किन हिँडिसकेपछि दिनभरि बाहिर हिँड्थ्यो, राति आएर नुहाइ बिहान नुहाइ गरेर चाहिँ बिहान हिँड्ने बेला भेटिन्थ्यो।
हजुर
माथिल्लो तल्लामा छोरीले पापा पापा भन्ने, तर म भेट्न नजाने किनभने म फिल्डमा थिएँ। मलाई त मबाट मेरो परिवार मेरो बच्चामा चाहिँ यो चाहिँ कोभिड सर्छ कि भन्ने डर त मेरो पनि परिवार थियो।
हजुर
तर त्यतिखेर स्टे सेफ स्टे होम लेखेर बस्नेहरू जस्तै हाम्रा पनि टिमले स्टे सेफ स्टे होम लेखेको भए यो अभियान त आज यसरी अगाडि बढ्दैन थियो होला नि त। त्यस कारण म सबै मेम्बरलाई सलाम गर्न चाहन्छु, किनभने त्यो आँट र त्यो क्षमता हाम्रो टिमको हरेक सदस्यले देखाउनुपर्छ र त्यो सबै सदस्य, हामी सबै सदस्यको योगदान र यो समाजभित्र तपाईँलाई भनौँ, हामीलाई आर्थिक मात्रै होइन, हामीलाई फोन गरेर सामाजिक सञ्जालमा चाहिँ बधाई दिनेहरू, हौसला बढाउनेहरूलाई पनि म सलाम गर्न चाहन्छु।
हो नि दाइ।
उहाँहरूको हौसला बढाउने कुरा र उहाँहरूको चाहिँ हामीलाई गर्ने सपोर्टको कारणै हामी यहाँसम्म आइपुगेका छौँ।
दाइ हामीसँग प्रदेश सरकार छ,
हजुर हजुर,
हामीसँग त्यहाँ ठुला सरकारहरू छन्
केन्द्र सरकार छ, स्थानीय सरकार छ,
होइन, सबै सरकारहरू हुँदाहुँदै पनि होइन हाम्रो युवाहरूले अथवा तपाईँले गरेको कार्यहरूलाई म सलाम गर्न चाहन्छु दाइ। म गर्न चाहँदा चाहँदै पनि त्यो समय दिन सकेको छुइनँ, तर म साँच्चै नै सलाम गर्न चाहन्छु।
त्यो पनि तपाईँले हामीले गरेको सहयोग नै हो। यसलाई पनि हामीले त्यो हाम्रो अभियानसँगै जोडेर बुझ्छु म।
धेरै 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 धन्यवाद दाइ। अब हामी लगभग लगभग सकिन पनि लागेको छु होइन दाइ। अब युवाहरूलाई के भन्न चाहनुहुन्छ दाइ? राजनीतिमा जाने, समाजसेवा गर्ने कि घरमा बुवा?
तपाईँ जो जहाँ,
हजुर
म के भन्छु, घरमा बुवा आमालाई सम्मान गर्नुहोस्, पहिलो कुरा बुवा आमा नै जोड्नु, गाउँ समाजमा हुने काममा लाग्नुहोस्, समाज प्रकृतिको विरुद्धमा बोल्नुहोस्, त्यो आफ्नै ठाउँबाट सुरुवात गर्नुहोस् र राजनीति गर्नुहोस्।
हजुर हजुर हजुर
म अघि पनि भन्दै राजनीतिमा हस्तक्षेप राख्नुहोस्। राजनीतिक कर्मीलाई गाली गरेर अर्को देशको राजनीतिज्ञ ल्याएर हाम्रो देश बनाइदिँदैन।
हजुर
राजनीति गर्नुको अर्थ म फेरि भन्दछु चाहिँ अर्कालाई गाली गर्ने, तोडफोड गर्ने वा यो गर्ने होइन। राजनीतिभित्र हस्तक्षेप गर्नुहोस्, राम्रो मान्छेको पहिचान गर्नुहोस्। मैले यसो भनिराख्दा तपाईँलाई कमसेकम त्यो समाजभित्र त्यो वडा अध्यक्ष, त्यो वडा सदस्य, त्यो मेयर, त्यो माननीय प्रदेश सांसद, माननीय केन्द्रीय सांसद किन त्यो चुनावमा सहभागी हुनुहोस् र राम्रो मान्छेलाई पहिचान गर्नुहोस्। र त्यसरी चाहिँ हामीले चाहिँ युवाहरूले चाहिँ यो अभियान अगाडि बढाउनुपर्छ। र समाज सेवाको कुरा चाहिँ के छ भने अर्कालाई गरेको कुरा के गरो गरेन, आफू एउटा टिम बनाएर कामहरू गर्नु। समाजमै चाहिँ कामहरू गर्ने ठाउँहरू छ, टिम बनाउनुहोस्, टिमवर्कले अगाडि बढ्नुहोस्। र हामीले सरापेर गाली गर्नुभन्दा पनि हामीले टिम बनाएर लु यसो गरौँ भन्ने कुराको उदाहरण पेश गरौँ र यो सम्भव छ र जति सकिन्छ त्यति गर्नुपर्छ। र हाम्रो एउटा अभियानमा हाम्रो एउटा नारा पनि छ, म तपाईँलाई भनौँ हाम्रो अभियानको जति सकिन्छ त्यति गरिन्छ।
हजुर हो नि, जति सकिन्छ त्यति गर्छ, त्योभन्दा बेसी त गर्नै सकिँदैन नि होइन दाइ। जति सकिन्छ सबैले आफ्नो तर्फबाट आफ्नो तरिकाले गर्न सकिन्छ। अब कमसेकम अब हामीले अब तपाईँले गरेको कार्यलाई अथवा कतै वितरण भइरहेछ भने हामीले सोसियल मिडियामा पनि एक प्रकारले सेयर गरिदियो भने त्यो एउटा सहयोग नै हुन्छ नि।
हो एकदम। तपाईँले भने तपाईँले आज यो तपाईँको चाहिँ च्यानल मार्फत कुरा राख्न दिनुभयो, यो हाम्रो अभियानको लागि एउटा सहयोग, तपाईँको यो काम पनि हाम्रो सहयोग नै हो।
हजुर
त्यसकारण जहाँ जो छौँ जति सक्छौँ त्यति सहयोग गरौँ, टिम बनाउँ, अगाडि बढौँ। र नेपालीहरूको चाहिँ जहिले पहिचान छ एक्लै अर्कालाई सहयोग गर्ने, त्यो पहिचान नै हामीले स्थापित गर्नुपर्छ। र त्यो एउटा मानवताले पनि भन्छ, हरेक धर्म संस्कृतिले पनि त्यही भन्छ। त्यसकारण त्यो कुरामा अगाडि बढ्नुपर्छ।
दाइ, अब हामी हल्का राजनीतितिर आउँ है त। दाइ हामीले स्थिर कहिले पाउने? हामी कहिले स्थिर हुने?
यो हाम्रो नेताहरूले बुझिदिनुपर्छ चाहिँ नेपालमा उन्नति प्रगति र आर्थिक क्रान्तिको बाटोमा अगाडि बढ्नुपर्छ। यी विकृति विसङ्गति अहिले देखेका द्वन्द्वहरू सबै समाप्त भएर जानुपर्छ र आफ्ना कमी कमजोरीमा सबैले मम गरेर यो मुलुक अगाडि बढाउनुतिर हाम्रो नेताहरूले सोच दिनुपर्छ भन्ने कुरा
हजुर, तपाईँको भिजनमा चाहिँ कहिलेसम्म हुन्छ दाइ?
सरकारवालाहरूको ध्यान जानुपर्छ।
दाइ तपाईँको भिजनमा चाहिँ 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष छ केही त्यस्तो प्लान?
हिजै बिग्रेको कुरा बिग्रिनु हुँदैन थियो, अझै पनि बिग्रेको कुरा सप्रिनुपर्छ। र यो एक वर्ष होइन, आजको कुरा भोलिदेखि बिग्रेको कुरा सपार्दै अगाडि हाम्रा अग्रज नेताहरूले यसमा ध्यान दिनुपर्छ।
हजुर
चाहे त्यो जुनसुकै पार्टी, यो मुलुकको हरेक नेता, यो मुलुकको हरेक लिडरहरूले त्यसमा ध्यान दिनुपर्छ।
हजुर दाइ, मैले केही छुट्याएँ छोड्नलाई, के भन्न चाहनुहुन्छ?
केही छैन सब।
होइन, केही त छ होला दाइ।
म पुनः तपाईँको यो च्यानल तपाईँ लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र पुनः म फेरि भन्न चाहन्छु, हामीले यो मुलुक सरापेर र यो मुलुकको राजनीतिज्ञलाई गाली गरेर वा आफ्नो मुलुक र आफ्नो माटोलाई सरापेर यो मुलुक बन्दैन।
यो मुलुक तपाईँ हामी सबैले मिलेर बनाउने हो र यो मुलुक बनाएर यसको सदुपयोग पनि तपाईँ हामीले नै गर्नुपर्छ। त्यसकारण के भने सरापेर नेगेटिभ कुरा होइन, अहिले चाहिँ केही हुन्न, केही हुनेवाला छैन होइन, हुन्छ, गर्नुपर्छ र आफ्नो ठाउँ र जसले जति सकिन्छ त्यति चाहिँ परिवर्तनका पाइलाहरू अगाडि बढाउनुपर्छ। र त्यसमा हामी तमाम युवाहरूले त्यसमा चाहिँ त्यो सबैलाई हाम्रा चाहिँ मैले अघि पनि भने हाम्रा चाहिँ सिनियरहरूलाई चाहिँ यो गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ र गाली गरेर वा जम्मा नेगेटिभ कुरा गरेर होइन, आशाका दियोहरू चाहिँ कहिले दिनुहुन्न। त्यसकारण चाहिँ निराश होइन, आशावादी भएर अगाडि बढ्नुपर्छ र पोजिटिभ थिङबाट अगाडि बढ्नुपर्छ र मुलुकभित्र देखिएका हरेक द्वन्द्वहरूको समाप्ति हुनुपर्छ भन्ने नै हो।
दाइ, तपाईँले यस्तो भ्यालुएबल टाइम मलाई दिनुभयो, त्यसको लागि म कृतज्ञ, धेरै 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 हजुरलाई धन्यवाद दिन चाहन्छु होइन। र आज अलिक इन्टरनेट पनि अलिक साउन्ड अलिक कम छ, हामी फेरि एक दिन यसरी नै कुरा गर्नेछौँ है दाइ।
हस्, धन्यवाद। तपाईँले पनि मलाई समय दिनुभयो र मेरा केही कुराहरू राख्ने मौका दिनुभयो। मेरो चाहिँ यो समयमा केही तलमाथि कमी कमजोरी भएको भने म क्षमा माग्दै तपाईँलाई पुनः धन्यवाद। हस्
दाइ, तपाईँको अभियान पुरा होस्, मेक us proud, देशलाई स्थिर बनाउन कोसिस गर्नुहोस्, हामी तपाईँलाई साथ दिनेछौँ As a युवा।
हस्, thank you, thank you.
हस् दाइ, नमस्कार। उहाँ हुनुहुन्थ्यो वासिम आलम र तपाईँहरू हेर्दै हुनुहुन्छ हेरिटेज मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित लेखापढी.कमको remarkable talk with me Achyut Giri. र यो हरेक आइतबार 7:45 बजे नेपाली टाइममा आउँछ र यो our stories र लेखापढी म्यागजिनमा लाइभ हुने गर्दछ। आज हामीले वासिम आलमजीसँग कुरा गऱ्यौँ र उहाँबाट धेरै कुरा सिक्न पाएँ मैले चाहिँ विशेष, र तपाईँले पनि सिक्न पाउनुभयो होला आफ्नो अभियान, आफ्नो समाजलाई कसरी के गर्न सकिन्छ र अलिअलि राजनीतिक कुराहरू पनि हामीले सिक्यौँ। तपाईँहरू कसलाई सुन्न चाहनुहुन्छ र तपाईँहरू के सिक्न चाहनुहुन्छ, अथवा कोही व्यक्ति अथवा कोही विशेष तपाईँको मनमा छ र म उहाँलाई ल्याउन तपाईँहरूले भन्नुहुन्छ भने म प्रयास गर्छु उहाँहरूसँग कन्ट्याक्ट गर्न र उहाँहरूलाई म हरेक आइतबार कुनै न कुनै वरिष्ठ व्यक्ति अथवा व्यक्तित्वहरूलाई ल्याएर हामी उहाँहरूसँग सिक्ने प्रयास गर्छौँ। म अच्युत गिरीलाई पनि आज आज्ञा दिनुहोस् लेखापढी.कम, लेखापढी म्यागजिन र आवर स्टोरिजबाट। नमस्कार एन्ड गुड नाइट।